नमस्कार, म रोहन श्रेष्ठ। स्वागत छ दर्शकहरूलाई कार्यक्रम समय सन्दर्भमा। समय सन्दर्भको आजको यस श्रृङ्खलामा हामी आत्मसमीक्षा गर्दैछौँ। मिडिया, हजुर, नेपाली सञ्चार माध्यम कुन रूपमा अगाडि बढिरहेको छ र हामीले साँच्चै नै समाजप्रति उत्तरदायी भएर हामी अगाडि बढ्न सकेका छौँ कि छैनौँ। यो पछिल्लो चुनाव, त्यस्तै गरेर सञ्चार माध्यमले निभाएको भूमिका लगायतको विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा सञ्चार विश्लेषक भानुभक्त आचार्य आज हामीसँग हुनुहुन्छ। स्वागत छ सर यहाँलाई।
नमस्कार।
हामीले आत्मसमीक्षा गर्नु पनि जरुरी छ सर, किनभने एकदमै सरले एकदमै क्रिटिकल तरिकाले चाहिँ सञ्चार माध्यमलाई विश्लेषण गरिरहनुहुन्छ।
यो त सधैँ गर्नुपर्छ, सधैँ गर्नुपर्छ।
हुन त तपाईँ सात समुद्र पारी बस्नुहुन्छ, यद्यपि हरेक नीतिकृति सञ्चार माध्यमले आफ्नो भूमिका, आफ्नो दायित्व, आफ्नो जिम्मेवारी पुरा गरे कि गरेन भनेर हेरिरहनु भएको हुन्छ। सरस्वती विश्लेषण गर्दाखेरि यो पछिल्लो चुनाव स्थानीय तहको चुनावलाई नै बेसमा राखौँ र हामीले आत्मसमीक्षा गरौँ न सर, हामी कहाँ चुक्यौँ, कतिको सफल भयौँ,
होइन, ठिक छ, एकदमै यो सान्दर्भिक कुरा पनि छ र धेरैजसो पत्रकारको काम चाहिँ अरूलाई उपदेश दिने हुन्छ, होइन? जस्तै फलानाले यसो गरेनन्, नेताले यसो गरेनन्, व्यापारीले यस्तो गरेनन्, ट्याक्स तिरेनन्, छले इत्यादि विभिन्न कुराहरू छ। पत्रकारले चाहिँ के गरिरहेछन्, पत्रकारले ठिक गरिरहेछन्, यसको बारेमा बोलिदिने को? जस्तै हामी के भन्छौँ भने एउटा उपमा, यो चौथो अङ्ग भन्छौँ। चौथो अङ्गको मतलब चाहिँ कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाले आफ्नो हिसाबले काम गर्छन्, आफ्नो हिसाबले शक्तिको ब्यालेन्स पनि गर्छन्, तर सधैँ त्यहाँ ब्यालेन्स हुँदैन।
काम गर्ने
त्यसको ब्यालेन्स गर्नलाई परबाट हेर्ने अर्को पनि फोर्थ पर्सन छ भन्ने हिसाबले पत्रकारिता यो क्षेत्र मिडियालाई वाचडगको हिसाबले चौथो अङ्ग भन्यो।
वाच डग भनौँ, हजुर,
तर अब चौथो अङ्गलाई कसले हेर्ने is a question. अहिलेको क्वेसन त्यो हो। यो क्वेसन चाहिँ नेपालमा मात्रै होइन, संसारभरि छ। चौथो अङ्गलाई पनि वाच गर्नु जरुरी छ भन्ने छ। अब यो दुई हिसाबले यसलाई हेर्न सकिन्छ। एउटा चाहिँ पत्रकारले आफ्नो कोड अफ एथिक्स बनाएर प्रोफेसनल नर्म्सभित्र बसेर त्यो आचार संहिताका बुँदाहरू बनाउने, हामी यो बुँदाबाट फ्रेमबाट बाहिर जाँदैनौँ भनेर आफूलाई चाहिँ एउटा के हो आत्म स्वनियन्त्रण गर्न जरुरी छ, होइन, आफ्नो हिसाबले, अर्काले होइन। अर्को कुरा चाहिँ पत्रकारको दायित्व, पत्रकारको जिम्मेवारी, पत्रकारले के गर्न हुन्छ के गर्न हुँदैन भन्ने कुरा चाहिँ पब्लिकलाई बुझाउन जरुरी छ। किनभने पब्लिकले पत्रकारले दिएको कन्टेन्ट पढ्ने हो, पत्रकारले भनेका कुरा सुन्ने हो, बुझ्ने हो र धारणा बनाउने हो। अब पब्लिकले के थाहा पाउनु पर्यो भने पत्रकारले सही भनिरहेछ कि गलत भनिरहेछ, त्यो कुरा बुझ्नुपर्छ।
गलत भनिरहेछ।
अब हामी दुईटा हिसाबले मात्रै कन्ट्रोल हुन सक्छौँ संसारमा, यही नै फ्रेमवर्क हो। एउटा आफ्नै हिसाबले कोड अफ एथिक्स बनाउने, आचार संहिताका बुँदाहरू कतिवटा बुँदा बनाउने, त्यो राख्ने, र अर्को पब्लिकलाई जानकारी दिएर आफू कन्ट्रोल हुने कि पब्लिकले भोलि त्यहाँ फिडब्याक दिन्छ, क्रिटिसाइज गर्छ अथवा बहिष्कार गर्छ अथवा सपोर्ट गर्छ, होइन?
अरू प्रोफेसन भन्दा अलिकति फरक प्रोफेसन भएको कारणले गर्दाखेरि यसमा चाहिँ यो कुराहरू लागू भयो या अन्त पनि यस्तो कुरा चाहिँ लागू हुन्छ सर?
यदि हो होइन, यो नै अहिले संसारमा चलेको आइडियल फ्रेमवर्क हो। अब यदि यो हुन सकेन भने के हुन्छ भन्यो भने, जस्तै हामीले कोड अफ एथिक्स त बनायौँ तर हामी त फलो गरेका छैनौँ धेरै जसो त, कतिले त फटाफट उल्लङ्घन गरिरहेको छ, कतिलाई त्यो थाहै छैन, मतलबै छैन। अर्को चाहिँ पब्लिकले के भन्यो भने हामी पब्लिकसँग कहिले जाँदैनौँ। यस्तो बेलामा चाहिँ गभर्मेन्टले चाहिँ रेस्ट्रिक्टिभ प्रोभिजन ल्याएर चाहिँ इम्पोज गर्न सक्छ लहरू। जस्तै हाम्रो अनलाइन सञ्चार निर्देशिका आयो होइन, गत असारमा। अनलाइन सञ्चार निर्देशिकाको उद्देश्य के थियो भने अनलाइन चाहिँ सरकारले भनेअनुसार चलोस्, सरकारले भनेअनुसारका सूचना राखोस्, होइन भने बन्द होस् भन्ने खालको म्यासेजमा आयो।
बन्द होस् भने तर अहिले यो फ्री मार्केटमा, यो ग्लोबल इकोनोमीमा त यस्तो किसिमको यो रेस्ट्रिक्सन त हुँदैन होइन, त्यति बेलाको जस्तो यो चाहिँ अथोरिटेरियन थ्योरी छ नि एउटा सञ्चार माध्यममा, यो त लागू गर्न सकिन,
होइन, हुँदैन, तर पनि सरकारले हो यो त दुःख दिइरहन्छ। त्यसो हुँदा अब सरकारले दुःख दिएको दुःख सहेर त्यही अनुसार जिउ जिउ भनेर अगाडि बढ्ने कि प्रोफेसनल ढङ्गले हामी सेल्फ रेस्ट्रेन्ट हुन्छौँ, हामीलाई आफ्नो दायरा र दायित्व थाहा छ, त्यो भित्रबाट हामी अगाडि बढ्ने, यो कुरा भयो भने चाहिँ हामी मोर प्रोफेसनल हुन्छौँ र सरकार पनि बढी सजग हुन्छ भन्ने कुरा हो। हाम्रो देशमा अहिले हामीले जे गरिराखेका छौँ, हामीले आचार संहिता देखाउनलाई राखेका छौँ, हामीले त्यति धेरै फलो गरेका छैनौँ। हो, व्यथिति भन्ने कुरा चाहिँ यो ट्याक्सी ड्राइभिङमा पनि छ, पब्लिक बसमा पनि छ, सरकारी कर्मचारीको ढिलासुस्तीमा पनि छ, नेतागिरीमा पनि छ, वकिलहरूका पनि पार्टी छन्, विभिन्न ठाउँमा छन् व्यथिति।
हरेक क्षेत्रमा छ।
तर हाम्रो व्यवसाय जसले, जस्तै म वकिल हुँ भने मैले पहिले मेरो वकालत पेसामा सुधार गर्ने कुरामा चिन्ता गर्नुपर्छ, म पत्रकार हुँ भने मैले पत्रकारिता क्षेत्रमा सुधार गर्ने पहिलो चिन्ता गर्नुपर्छ। हाम्रा कति मिडिया ट्रान्सपरेन्ट छन्, कति खर्च उठाउँछन्, कति सरकारलाई ट्याक्स तिर्छन्, कति छल्छन्, यी कुराको हिसाब कहाँबाट आउँछ?
कहाँ राखेको छ त?
यो सब हिसाबले हामीले यो समीक्षा गर्नु जरुरी छ।
एउटा कुरा सर, पछिल्लो अब गर्नुपर्ने काम थुप्रै छन्, व्यथितिहरू थुप्रै नै भएका छन्। सरले अब आफै पनि भन्नुभयो कि यो पत्रकार आचार संहिता उल्लङ्घन गरेर पनि कति कामहरू भएका छन्, गभर्मेन्टप्रति उत्तरदायी भएका छन् कि छैनन् भनेर। पछिल्लो समयको चाहिँ पछिल्लो निर्वाचन आयो, किनभने यस्तो बेलामा हो जति बेला चाहिँ ठ्याक्कै थाहा हुन्छ, आम पब्लिकले पनि बुझ्छन् सञ्चार माध्यमले कि साँच्चै आफ्नो धर्म निभाइरहेछ त भन्ने कुराहरू। तपाईँलाई चाहिँ के लाग्छ, कसरी विश्लेषण गर्नुभएको छ, हामी कहाँ थियौँ कहाँ पुगेका छौँ?
होइन, अब पोजिटिभ कुराबाट सुरु गरौँ। निर्वाचन होस् भन्ने चाहिँ धेरै जस्तो सञ्चार माध्यमको चाहना थियो, होइन? सबै पत्रकारहरू, सञ्चार संस्थाहरू पनि निर्वाचन होस्, अहिलेको संविधान इम्प्लिमेन्टेसनको फेजमा जाओस् र सकेसम्म चाहिँ राजनीतिक स्थिरता आओस् भन्ने नै थियो, किनभने 20 वर्ष भइसकेको थियो।
हजुर।
तर सँगसँगै अर्को के थियो भने एउटा इन्डिपेन्डेन्ट मिडिया नभएर आफ्नो आफ्नो गुटको स्वार्थ अनुसार ती मिडियाहरू चलेको, कसैलाई चाहिँ यो जेठमै चुनाव हुनुपर्ने, कसैलाई जेठमा हुनु हुँदैन वैशाखतिर लानुपर्ने, कसैलाई अझ अगाडि, कसैलाई एकै फेजमा हुनुपर्ने, कसैलाई दुई फेजमा हुनुपर्ने भन्ने भयो। यस्तो बेलामा मिडियाले नेसनल बेनिफिटको एजेन्डा हेर्नु पर्थ्यो, राष्ट्रिय स्वार्थ हेर्नु पर्थ्यो। राष्ट्रिय स्वार्थ हेर्नभन्दा पनि हामीले चाहिँ हाम्रा पार्टी, हाम्रा गुट,
तर सर, मिडियाको आफ्नो भोइस हुँदैन भनेर पनि त भनिन्छ नि होइन? मिडियाले त कन्सर्न अथोरिटीको भोइस चाहिँ पब्लिकसम्म पुर्याइदिने हो नि त। त्यस्तै किसिमको भोइस आएको थियो भने त्यहाँनिर पनि चेक एन्ड ब्यालेन्स हुन्छ, अथवा चाहिँ त्यो मिडल वे विन विनको सिचुएसन के हुनसक्छ त्यसमा?
होइन, पार्टीका फरक मतहरू त राख्न सकिन्छ कि, तर सँगसँगै त्यहाँ सम्पादकीय कुरा पनि हुन्छ, पत्रकारले सोध्ने क्वेसनको जुन स्तर हुन्छ, त्यसको एङ्गलहरू हुन्छ। अर्को कुरा चाहिँ के हुन्छ भने हाम्रा त काङ्ग्रेस पार्टीका रेडियो, टेलिभिजन, पत्रिका अनलाइन छन्, एमाले पार्टीका पनि छन्, माओवादी पार्टीलाई समर्थन गर्ने पनि छन्, अरू नयाँ नयाँ गुटलाई समर्थन गर्ने पनि छन्, तराईवालालाई समर्थन गर्ने पनि छन्। यी सबैलाई समर्थन गर्दा गर्दै पनि हाम्रो राष्ट्रिय एजेन्डा, नेसनल बेनिफिटको कुरा चाहिँ हामीले बिर्स्यौँ। अनि ती पार्टीभित्रका पनि गुटलाई, रामचन्द्र पौडेललाई हो कि देउबालाई हो कि ओलीलाई हो कि माधव नेपाललाई हो कि भन्ने खालका गुट, अनि त्यो गुटभित्र पनि अर्का अर्का साना साना खेमाका साना खालका मिडिया, अनि जो चाहिँ इन्टरनेटमा आधारित छन् तिनले चाहिँ बढी हल्ला गर्छन्, होइन? त्यस्तो बेलामा हामीले एउटा युनिफाइड भोइस भनौँ न, अलि क्रिटिकल सिचुएसनमा देश भएको बेला निर्वाचनमा जाने कि नजाने भन्ने पनि त एउटा क्रिटिकलै सिचुएसन हो।
हो,
त्यस्तो बेला चाहिँ सबै सम्पादकहरू बसेर, मिडिया हाउसहरू बसेर छलफल गरेर हाम्रो नेसनल एजेन्डा के, कसरी प्रेसर दिने भन्ने कुराहरू गर्न पाए हुन्थ्यो। इन्डियामा यो प्र्याक्टिस सुरु भइसकेको छ, होइन? हामीले त्यस्तो गर्नुपर्ने। हाम्रा चाहिँ त्योभन्दा पनि पार्टीका ग्रुपहरू, चौतारी, युनियन अथवा प्रेस सेन्टर अथवा अर्को, यस्ताले चाहिँ आफ्नो एजेन्डा बनाएर यसपालि काङ्ग्रेसलाई जसरी पनि जिताउने त्यो अनुसार तपाईँहरूले गर्नुहोस्, अथवा यसपालि फलानु पार्टीलाई जसरी पनि जिताउने त्यो अनुसार गर्नुहोस् भन्ने निर्देशन जान्छ।
तर केही हदसम्म त अलिकति कन्ट्रोलमा छ भनेर पनि भनियो नि त्यो मानेमा यसपालि।
यसपालि चाहिँ कन्ट्रोल चाहिँ अलिक कम भयो। म तपाईँलाई एक दुईवटा इक्जाम्पल दिन्छु। कस्तो कम भयो भने पार्टीको ब्रान्डिङ गर्ने, पार्टीको चाहिँ वकालत गर्ने चाहिँ धेरै जसो अनलाइनमा धेरै देखियो, रेडियोमा पनि छ यो। किनभने हामीले पहिले रेडियो खोल्दैखेरि एक ठाउँमा काङ्ग्रेस, माओवादी, एमाले, एनजिओ भटेबर खालका ब्रान्डिङका रेडियोहरू खोलेका छौँ।
सर, यो कुरालाई अलिकति विगतसँग पनि तुलना गरौँ न है, किनभनेदेखि 2054 सालमा पनि त्यति बेलामा पनि चुनाव भएका थिए र पछि संविधान सभाको पनि चुनाव भयो र अहिले त्यसै चाहिँ अलिकति त्यो त्यति बेलाको रेफरेन्स लिँदै र यसपालिको चाहिँ इक्जाम्पल सेट गर्दै एउटा चाहिँ
होइन, त्यतिखेर हामीसँग यति धेरै मिडिया थिएनन्। त्यतिखेर दुई चारवटा एफएम रेडियो थिए, होइन? 56 सालको क्या निर्वाचन, 54 सालमा सगरमाथा रेडियो खुलो, होइन? 55 सालमा कान्तिपुर भन्दा त्यतिखेर हामीसँग थोरै रेडियो थिए। रेडियोको हिसाबले पत्रिका साप्ताहिकहरू चाहिँ धेरै थिए। त्यो बेला पनि पोलिटिकल पेपर्सहरू थिए, काङ्ग्रेसलाई जिताउँ फलानालाई जिताउँ भन्ने खालका, होइन? तर अहिले चाहिँ हामीसँग त्यसको तुलनामा हामीसँग ट्रिपल फोर्थ फोल्ड खालका मिडियाहरू छन्, होइन?
मिडियाहरू छ
हामीसँग त्यो बेला 400 अल टुगेदर पत्र पत्रिका निक्लिँदैन थियो भने अहिले चाहिँ हजारको हाराहारीमा छन्। त्यतिखेर हामीसँग 5-7वटा एफएम रेडियो थियो भने अहिले हामीसँग 600भन्दा बढी छन्। त्यतिखेर हामीसँग नेसनल च्यानल मात्रै थियो भने अहिले हामीसँग झन्डै 100को हाराहारीमा टेलिभिजन रजिस्टर भएर आधी जति चलिरहेछन्, होइन? भन्दाखेरि अहिलेको त भोल्युमै ठुलो। त्यतिखेर हामीसँग 2-4 हजार पत्रकार थिए भने अहिलेसम्म 14-15 हजार पत्रकार छन्, होइन?
भइसकेका छन्।
अनि यी सबै कुराको बेस चाहिँ अहिले हामीले के भने त्यतिखेर हामीसँग पोलिटिकल एलिएनेसन पनि कम थियो। जस्तै युनियन भने पनि, चौतारी भने पनि जुन जुन थिए त्यतिखेर, होइन, धेरै थिएनन्। अनि तिनले पनि पार्टीलाई एडभोकेसी भित्रभित्र समर्थन गर्ने खालको चाहिँ थियो, सतहमै आएर चाहिँ छताछुल्ल गर्ने चाहिँ त्यति धेरै थिएन सुरु सुरु।
त्यति बेला साँच्चै नै थिएन, किनभनेदेखि जति बेला कम मिडिया थिए त्यति बेला त झन् युज गर्न सक्ने चान्सेसहरू बढी हुन्थ्यो नि होइन सर? र अहिले जति चाहिँ फ्री इकोनोमीमा गएको छ र मिडियाको भल्युम पनि जुन तरिकाले साइज बढाएको छ, झन् त्यसमा त यदि कसैले गलत गरिहाल्यो भने पिपलले त त्यसलाई क्याच गर्न सक्ने त्यो वातावरण, त्यो माहौल त बन्छ नि होइन?
अहिले होइन, अहिले यस्तो छ।
हजुर,
अब तपाईँ भन्नु न, म एक दुईवटा इक्जाम्पल दिउँ। यो एलइडी बल्बको काण्ड, एलइडी बल्ब इन्डियाबाट खरिद गर्दाखेरि नेपाललाई घाटा हुन्थ्यो कि नाफा हुन्थ्यो भन्ने कुरा अब अहिले पब्लिकलाई थाहा छैन।
हो हो हो,
समाचार आए, कान्तिपुरले यो घाटा हुन्छ, यसलाई चाहिँ राष्ट्रलाई बेफाइदा गर्छ भन्यो।
बेफाइदा गर्छ भनेर राख्यो।
अन्नपूर्ण पोस्ट अनलाइन खबर सेतो पार्टीले यसले यो फाइदा हुन्छ, पहिलेभन्दा यो एकदमै कम मूल्यमा छ, यो सरकार चाहिँ एग्रिमेन्ट हुँदाखेरि यहाँ फ्री टेन्डरमा जानु पर्दैन भने। अब पब्लिकलाई के थाहा भन्नु न, म आम not sure. मैले पढेँ, सेतो पार्टीको न्युज पनि पढेँ, अनलाइन खबरको पनि पढेँ, अन्नपूर्ण पोस्टको पनि पढेँ, कान्तिपुरको पनि पढेँ, फलोअप पनि।
त्यही त सर, सरले इक्जाम्पल
अब हामी चाहिँ यसलाई चाहिँ हामी पब्लिकलाई हामीले मोर कन्फ्युज बनायौँ।
मोर कन्फ्युज भयो या चाहिँ बिचबाट चाहिँ उनीहरूले अझ त्यसबाट चाहिँ सच्चाइ के हो त, साँचो कुरा के हो भनेर लिन पायो। किनभनेदेखि यदि कुनै एउटा इस्यु मात्रै
पब्लिकलाई त्यो सबै कुराको इभ्यालुएसन गर्ने त्यो क्षमता पनि छैन, त्यो समय पनि छैन।
झन् कम मिडिया भएको भएदेखि त एउटा तरिकाले मात्रै लबिङ भएको भएदेखि त उनले त त्यसरी मात्रै बुझ्थे नि त होइन सर?
त्यो त जरुर होइन, त्यो यो कुरा जरुर हो। तर अब अहिलेसम्म भन्नु त अब त्यो एलइडी खासमा यसो हो भनेर हामी कन्क्लुजनमा जान सक्छौँ? हामीले थाहै छैन। हामीले पढ्यौँ, उता पनि केही प्रमाणहरू छन्, उता पनि केही प्रमाणहरू छन्, ती दुइटै प्रमाणहरू कोरोबोरेट गर्न सक्ने हामीमा क्षमता छैन, त्यो टेक्निकल क्यापासिटी छैन, होइन? हामी
त्यो नेपालमा मात्रै लागु हुन्छ या बाहिर पनि लागु हुन्छ? किनभने सरले अघि दृष्टान्त इन्डियाको पनि दिनुभयो, इन्डियामा चाहिँ नेसनल लेभलको कुराहरू अथवा चाहिँ
कमसेकम इन्डियामा चाहिँ नेसनल एजेन्डा छ भने चाहिँ सबै मिडियाहरू एकैतिर लाग्छ। पाकिस्तानको विरोध गर्नु पर्यो भने, नेपालमा चिनले चाहिँ यसो केही बनाइदिन खोज्यो भने ल नेपाल चाहिँ अब इन्डियाको ग्रिपबाट हिँड्यो भन्न थाल्छ। नेसनल एजेन्डा उनीहरू चाहिँ राष्ट्रको स्वार्थ चाहिँ उनीहरूको चाहिँ टप प्रायोरिटीमा छ। हाम्रो चाहिँ राष्ट्रको स्वार्थसँग मतलब छैन। मलाई के थाहा छ भने म ह्युमन राइट कमिसनमा काम गर्दा 7 वर्ष अगाडि त्यो सुस्ता मिचिएको चाहिँ एउटा घटना थियो।
एकदमै एकदमै
केही पत्रिका थिए जसले सुस्ता मिचिएको होइन भनेर सम्पादकीय लेखे। त्यो सम्पादकीय लेखेको पेपर चाहिँ हामीले एउटा दिँदै गरेको तालिममा चाहिँ तीको एउटा उसले चाहिँ बाँडे, उनको चाहिँ अखबार रहेछ, ऊ सम्पादक रहेछन् त्यहाँ। अनि यो मान्छेलाई यहाँ ननिकाली हामी तालिममा भाग लिनु भनेर त्यहाँ झगडा भयो। भनेपछि हामीले नेसनल एजेन्डा सेन्सिटिभिटीमा हामी बोल्न नसक्ने, हामी कसै न कसैको गुलामी गरिहाल्नुपर्ने
एजेन्डा आएको छ। त्यही त पछिल्लो समयमै हेर्ने हो भने लिपुलेक काण्ड छ नि, लिपुलेकको कुरा छ, त्यति बेलामा त खै त हाम्रो नेपाली मिडिया एउटा क्वेसन मार्क त त्यहाँ पनि छ।
छ। हो नि,
हुन्छ सर, हामी यस विषयमा थप छलफल गर्नेछौँ। अहिले भने पालो भएको छ ब्रेकको। हामी ब्रेकपछि फेरि पनि यस मिडियाले निभाउनु पर्ने भूमिका अथवा आम सञ्चार माध्यमले निभाउनु पर्ने भूमिकाको विषयमा कुराकानी गर्ने नै छौँ। अहिले भने पालो भएको छ ब्रेकको, हामी ब्रेकपछि आउँछौँ। फेरि पनि स्वागत छ दर्शकवृन्दहरूलाई कार्यक्रम समय सन्दर्भमा। आज हामी आत्मसमीक्षा गर्दैछौँ अथवा भन्नुपर्दाखेरि सञ्चार माध्यमको भूमिकाको विषयमा कुराकानी गरिरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा भानुभक्त आचार्य हुनुहुन्छ, सञ्चार विश्लेषक। फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
हामीले ब्रेकमा जानुभन्दा अगाडि थुप्रै उदाहरणहरू पनि दियौँ, हामी कहाँ चुक्यौँ भनेर। अलिकति इलेक्सनमा पनि कुरा गरौँ, हामी कहाँ चुक्यौँ अथवा हामीले कहाँनिर चाहिँ हाम्रो स्ट्रेन्थ रह्यो,
होइन, यसपालि स्ट्रेन्थ चाहिँ इलेक्सन गरौँ भन्ने भोइस सबै मिडियाले ल्याए, त्यो चाहिँ स्ट्रेन्थ फ्याक्टर भयो। तर कहिले गरौँ, कसका स्वार्थमा गरौँ, कसको सरकार हुँदा गरौँ भन्ने कुरामा चाहिँ हामी फेरि डिभाइडेड भयौँ, होइन?
फेरि पनि कन्फ्युजन आयो त्यहाँ।
हामीले चाहिँ अब जस्तै सबैले सर्वदलीय सरकार पनि भनेनौँ, हामीले अहिले जे छ त्यही सरकारले गरोस् पनि भनेनौँ, फलाना सरकारले तर सबैले आफ्नो आफ्नो एजेन्डामा पछाडिबाट लाग्यौँ।
सो यो के कारणले भइरहेको छ?
यसको मूल कारण हो पार्टी। जुन पार्टीगत जुन पत्रकारहरू इन्डिपेन्डेन्ट हुनुपर्ने, चौथो अङ्ग हुनलाई त जस्तै सरकार पनि छोड्नु पर्यो, संसद पनि छोड्नु पर्यो, जुडिसियरी पनि छोडेर बाँकी बाहिर आउनु पर्यो नि त पत्रकार। भोट हाल्न त पाइयो, होइन, कसैलाई समर्थन गर्न पाइयो, तर त्यो चाहिँ पत्रकारको भूमिका हुन्जेले चाहिँ त्यो तटस्थ नै हुनु पर्यो नि त। हाम्रो पनि झनै झनै क्वाजाइ जुडिसियल सिस्टम हो, हामी पनि
त्यो तटस्थता भन्ने कुरा कति केसमा चाहिँ पछिल्लो समयमा प्रेस काउन्सिलकै कुरा गर्ने हो भनेदेखि त्यो चाहिँ आरोप प्रत्यारोप गाली गलौजसम्म पनि उत्रेको पायौँ।
होइन, मैले होइन। अब हाम्रो चाहिँ देशमा के भयो भने पार्टीको फेरो नसमातिकन, फलानाको झन्डा र ज्याकेट नलगाइकन म त्यहाँ पुग्दिनँ भन्ने स्वार्थ भएका मान्छेले बिगारे। सबै कमन मान्छेलाई म भन्दिनँ, होइन, मेरो पार्टीको फलाना ठाउँमा आइज, उनीहरूको चाहिँ यो सबै देशमा चाहिँ पोलिटिकल पार्टीको कम्युनिकेसन एउटा ग्रुप हुन्छ, तर ती पत्रकार होइनन्, ती चाहिँ प्रोपागान्डिस्ट हुन्।
कम्युनिकेसन हरेक देशमा हुन्छ, हरेक पार्टीले कम्युनिकेसन स्पेसलिस्टहरूलाई राखेको हुन्छ, जागिर दिएर पैसा दिएर राखेको हुन्छ।
हरेक देशमा हुन्छ तिनीहरू।
तिनले त्यहाँ मेसेज डिजाइन गर्ने हो, त्यहाँ स्ट्राटेजी बनाउने हो, कसरी पार्टीको प्रमोसन गर्ने, कसरी कुन एजेन्डालाई अगाडि बढाउने भन्ने तिनले डिजाइन गर्छन्, त्यो हुन्छ। तर हामी कहाँ चाहिँ सबैलाई यो चाहिँ भनौँ न राजनीतिक दल जस्तो हो।
सरको यो कुरालाई बेसमा राख्ने हो भनेदेखि त हाम्रोमा त हु is journalist भनेरै क्वेसन मार्क पो लाग्यो त।
अहिले त धेरै जस्तो प्रोपागान्डिस्ट छन्। म तपाईँलाई भन्छु, अब एफएनजीको चुनावमा जित्दाखेरि पनि म हिजो अनुराग फलानु यस्तो यस्तो गरेको, अथवा म चाहिँ हिजो युनियनमा यस्तो यस्तो भएर काम गरेको भनेर फेसबुकमा ओकल्नु पर्ने स्थिति आयो, होइन? अब प्रेस काउन्सिलमा जाँदाखेरि प्रेस काउन्सिलको अध्यक्ष चाहिँ सञ्चार मन्त्री जो छ, सत्तामा जो छ, त्यसको पालो आउने, त्यसले पत्याएको, त्यसका पार्टीको, त्यसका खल्तीको मान्छे आउने भयो, होइन? प्रेस काउन्सिलका सदस्यहरू पनि क्वालिफाइड, तपाईँ गोर्खापत्रमा कान्तिपुरमा विज्ञापन दिएर यो क्वालिफिकेसन भएको, यति यति वर्ष पुगेको, यति यति योग्यता भएको मान्छे चाहिँ एप्लिकेसन गर्नुहोस् भनेर आओस् त, तब पो राइट मान्छे आउँछ त। त्यसको फेयर सिस्टम हुनु पर्यो। तब अब नोमिनेसन कसरी भइरहेछ? अहिलेको प्रेस काउन्सिलको अध्यक्ष सदस्यको नोमिनेसन कसरी भइरहेछ? यो त कुनै इलेक्सन पनि होइन, कुनै केही पनि होइन, टिपेर हाल्ने हो, होइन? अनि त्यो के आधारले त्यो चाहिँ बेस्ट भयो, अरू चाहिँ किन सेलेक्ट भएनन् भन्ने कोसँग छ त्यसको एन्सर? भन्दा हामीसँग चाहिँ हामीले सबै कम्युनिस्ट प्रेस सिस्टमलाई हामीले फिट गऱ्यौँ यहाँ। भनेको हामीले जुन कम्युनिस्ट प्रेस प्रणाली पढ्छौँ त्यहाँ चाहिँ एउटा मात्रै पार्टी हुन्छ, त्यसका मात्रै कार्यकर्ता हुन्छन्।
मात्रै कार्यकर्ता हुन्छन्।
हाम्रा चाहिँ 5-7 वटा कम्युनिस्ट पार्टी भए, होइन? अनि ती सबैलाई आफ्ना आफ्ना खालका पत्रकारका गुट चाहियो, अनि इन्डिपेन्डेन्ट पत्रकारका बारेमा कोही बोल्नेवाला छैन।
भनेपछि अझै पनि हामी चाहिँ त्यही प्र्याक्टिसमा छौँ जुन चाहिँ विश्वमा चाहिँ लोप भइसकेको छ, कम्युनिस्ट प्र्याक्टिस।
त्यो लोभ भएर गइसक्यो, होइन? त्यो लोभ भएर गइसक्यो। चाइनामा एकजना साथीले चाइनाबाट भर्खर पिएचडी सक्नुभयो, अनि हामीले जुन कम्युनिस्ट प्रेस सिस्टम भनेर पढ्छौँ त्यति साह्रो पनि छैन। त्यहाँ सर्टेन मान्छे चाहिँ उनले जागिरी दिएर राखेका हुन्छन्, अरू मान्छे त बरु इन्डिपेन्डेन्ट छन्, तर पोलिटिकल कमेन्ट चाहिँ गर्न पाउँदैनन्, किनभने त्यहाँ सिस्टमै त्यस्तो फ्री छैन। तर सबैले पार्टीका पक्षमा बोल्दैनन्, त्यहाँ चाहिँ गुट हुँदैन, सर्टेन मान्छे चाहिँ जागिरी दिएर राखेको हुन्छ भनेर अस्ति भन्दै हुन्थ्यो मलाई, होइन? अब हामी कहाँ चाहिँ कस्तो हो भने कि त तपाईँ काङ्ग्रेस समर्थित पत्रकारहरूको क्लबमा जानुहोस्, कि एमाले समर्थितमा जानुहोस्, कि माओवादी, कि कसैकामा जानुहोस्, तर इन्डिपेन्डेन्ट बस्नु हो भने तपाईँ घाइते हुनुभयो, तपाईँको सेक्युरिटी थ्रेट भने बोल्नेवाला धेरै गाह्रो छ पाउन।
यसको सल्युसनको बाटो के हो?
तब यसको सल्युसनको पाटो चाहिँ हामी अहिले जुन ठाउँमा छौँ, हामीले पोलिटिकल पार्टीलाई भोट हाल्ने त्यो सामान्य कुरा हो, जहाँसुकै हुन्छ त्यो गरौँ। कुनै तपाईँलाई नेता पर्टिकुलर कोही मान्छे मनपर्छ, त्यसलाई सपोर्ट गर्नु छ भने त्यसलाई गएर बरु आफ्नो केही आर्ग्युमेन्ट छ भने सिकाइदिनुहोस्, उसको भाषण लेखिदिनुपर्छ भने पनि लेखिदिनुहोस्, उसलाई कसो गर्दा सब मेसेज डिजाइन गरिदिन्छ भने गरिदिनुहोस्, तर तपाईँ पर्दा पछाडि बस्नुहोस्। तपाईँको जुन पोलिटिकल आइडियोलोजी छ त्यो तपाईँको समाचारमा एडिटोरियलमा नदेखियोस्, हेर्दै यो फलानु पार्टी जस्तो पत्रिका रहेछ अथवा रेडियो टिभी रहेछ भन्ने चाहिँ गन्ध नआओस्। दोस्रो कुरो, हामी जुन ठाउँमा छौँ त्यो ठाउँबाट एक दुई स्टेप ब्याक सर्नुपर्ने बेला भएको छ पोलिटिकल्ली चाहिँ। अनि प्रोफेसनल एक्टिभिजममा चाहिँ सबैले आचार संहिता बोकौँ, नबुझिया छ भने बुझौँ। अहिले पत्रकार महासङ्घका विभिन्न जिल्लामा इलेक्सनहरू भए, ती साथीहरू धेरै त अब इन्डिपेन्डेन्टै होलान् भनेर अपेक्षा गरौँ, तर कतिवटा जिल्लाका पार्टीमा पोलिट ब्युरोमा पनि टिकट दिने बेलामा पनि त जिल्लामा चाहिँ सक्रिय सदस्य थिएनस्, तैँले टिकट पाउँदैनस् भन्ने खालका कुराहरू आएछन्। भन्दाखेरि हामी कस्तो पत्रकार, कस्तो पत्रकारिता, कस्तो खालको मोडेल हामी युज गरिरहेछौँ। साथीहरू भन्नुहुन्छ विचार नभएको पत्रकार त हुँदैन, विचार नभएको त मान्छे हुँदैन, हरेक मान्छे विचारयुक्त हुन्छ, त्यसका लागि त्यो मान्छे हो।
त्यो विचार चाहिँ पत्रकारितामा रिफ्लेक्सन हुनु भएन।
उसको पोलिटिकल आइडियोलोजी चाहिँ पत्रकारितामा रिफ्लेक्सन हुनु भएन। जसरी डक्टरले अपरेसन गरुन्जेल
यही फ्याक्टर हो त सर हाम्रो पत्रकारिता जगत चाहिँ प्रोफेसनल हुन नसकेको, यति धेरै च्याउसरी उम्रेको भनेर कोट अन कोटमा राख्छु म, किनभनेदेखि त्यो आफैमा पनि एउटा इम्प्लोइमेन्ट सृजना लगायतका कुरालाई हेर्ने हो भने फेरि त्यो पोजिटिभ फ्याक्टर पनि हुन आउँछ धेरै मिडियाहरू खोल्नु। तर यही कुरालाई हेर्ने हो भनेदेखि यही कारणले हामी प्रोफेसनल हुन नसकेको अथवा चाहिँ जनताप्रति उत्तरदायी हुन नसकेको भनेर।
जो मूल कुरा चाहिँ जनताप्रति उत्तरदायी हुन नसकेको मेन फ्याक्टर चाहिँ पोलिटिकल फ्याक्टर हो। किनभने साँच्चीकै पब्लिकले दुःख पायो, भूकम्प पीडितले साँच्चीकै दुःख पायो भन्ने चाहिँ नेसनल एजेन्डा भएन। एजेन्डा चाहिँ पोलिटिकल पार्टीका नेताले के भने त्यो चाहिँ एजेन्डा भयो। भन्दा हाम्रो मिडियाले चाहेको भए पोलिटिक्सलाई पनि ट्र्याकमा लगाउन सक्थ्यो, तर हामी नै त्यहाँभित्र छिरेपछि त हामी त इन्डिपेन्डेन्ट फोर्थ स्टेट भएनौँ, हामी त फर्स्ट र सेकेन्ड स्टेट भयौँ। भन्दाखेरि हामी त्यो जुन पोलिटिकल एक्टिभिजममा छौँ त्यहाँबाट अलिकति पछाडि हट्नु पर्यो, किनभने साना मिडियाको इन्फ्लुएन्स पनि उत्तिकै छ क्या अहिले, किनभने अनलाइनमा छ त्यो थाउजन्ड्स टाइम सेयर हुन्छ।
अनि त्यसका आधारमा पनि विचार बन्ने भए। मान्छेले अहिले जस्तै एउटा पार्टीको विरोध गर्नु पर्यो भने फेक न्युजहरू बनाएर हालिदिने, अनि त्यस्तै डुप्लिकेट खालको अनलाइन ब्लगहरू खोलिदिने, अनि इमिडिएट र्युमर फैलाउने काम गरेका छन् भन्दा हामी सबैले चाहिँ जस्तै पत्रकार महासङ्घ जस्तो संस्थाले चाहिँ त्यस्ता मान्छेलाई कारवाही गरेको हुनु पर्यो। पत्रकार महासङ्घ आफै पनि अलिक शुद्ध हुनु पर्यो। पत्रकार महासङ्घका पदाधिकारीहरू, जिल्ला स्तरका केन्द्र स्तरका पदाधिकारीहरूले पोलिटिकल, हामी जहिलेसम्म पत्रकार महासङ्घमा छौँ तहिलेसम्म चाहिँ हामी पोलिटिकल्ली एक्टिभ हुँदैनौँ, हामी चाहिँ इन्डिपेन्डेन्ट रहन्छौँ र हाम्रो व्यवहारमा
पत्रकार महासङ्घ मात्रै होइन कि पत्रकारिता क्षेत्रमै भनौँ न सर, अझ होइन?
हुसोएभर, म होइन मैले भन्न खोजेको 13,000 मेम्बर भएको भएर त्यो ठुलो संस्था पनि हो, त्यसमा धेरै मान्छे छन् भन्न खोजेको। अनि पोलिटिकल नियुक्तिहरू हुनु भएन, तिनलाई चाहिँ फेयर ट्रान्सपरेन्ट त्यसको नियुक्ति सिस्टम हुनु पर्यो। प्रेस काउन्सिलमा एकपल्ट मात्रै तपाईँ फेयर ट्रायल गरेर इन्डिपेन्डेन्ट मान्छे हालिदिनुहोस्, तपाईँले डिफ्रेन्स पाउनुहुन्छ।
हजुर सर, हाम्रो स्टुडियोमा आइदिनु भयो, यो छोटो समयमा पत्रकारिता जगतको बारेमा आफ्नो विश्लेषण, आफ्नो विचार दिनुभयो, हामीलाई पनि सुध्रिने मौका दिनुभयो अथवा भन्नुपर्दाखेरि सुध्रिने बाटो देखाइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
होइन, यो छोटो समय भयो, हामीले छलफल गर्नुपर्ने कुराहरू धेरै छन्।
एकदमै।
अहिले इलेक्सनको सन्दर्भमा अलिकति बढी पोलिटिकल एक्टिभिजम चलिराखेको छ, धेरै पत्रकारहरू।
अब दोस्रो चरणमा अलिकति जाउँ न, अलिकति टिप्स भनेर भनिन्छ अथवा चाहिँ दोस्रो चरणमा चाहिँ के गर्न सकिन्छ एकदमै छोटो रूपमा।
मूल कुरा यहाँ धेरैजना पत्रकारहरूले एउटा पत्रिकामा, रेडियो टिभीमा जागिर खानुहुन्छ, तर उहाँहरूले चाहिँ सोसल मिडियामा चाहिँ काङ्ग्रेसलाई भोट हाल, एमालेलाई हाल, फलानालाई हाल भनेर भनिरहनुहुन्छ, अथवा इभन तिनीहरूका क्याम्पेनहरूमा पनि जानुहुन्छ। त्यो कुरालाई बन्द गर्नु पर्यो, रोक्नु पर्यो। अनि न्युजहरू लेख्दाखेरि फलानु पार्टीले जित्ने 5 कारण मात्रै होइन, त्यो चाहिँ ब्यालेन्समा हुनु पर्यो, होइन? सबैको रिभ्यू हुनु पर्यो, त्यसमा चाहिँ फ्याक्ट्सहरू हुनु पर्यो, अनि त्यो चाहिँ डुप्लिकेट फ्याक्ट्स हुनु भएन, त्यो जेन्युइन हुनु पर्यो। त्यस्तो कुराहरू राखेर हामी चाहिँ हाम्रो पत्रकारिता सुध्रिँदाखेरि पोलिटिक्स पनि सुध्रिन्छ भन्ने अभियान हामीले सोच्यौँ भने चाहिँ हामी सप्रिन्छौँ। पोलिटिकल एक्टिभिजममा आज चाहिँ पत्रकार महासङ्घमा अथवा फलानु ठाउँमा म पदाधिकारी उम्मेदवार थिएँ, अब भोलिपल्ट चाहिँ तपाईँ एउटा इक्जाम्पल मात्रै म भन्छु, कतिजना पत्रकारहरू अहिले उम्मेदवार हुनुहुन्छ स्थानीय निर्वाचनमा, उहाँले पत्रकारिता छोड्नु भएको छैन, उहाँहरू काङ्ग्रेस, एमाले, माओवादी कसको उम्मेदवार भएर पुरा डङ्का पुट्याइरहनु भएको छ।
हजुर हजुर, एकदमै
उहाँहरूलाई समर्थन गर्ने केही मान्छे चाहिँ हाम्रा आदरणीय एकदम जुझारु सृजनशील पत्रकार चाहिँ अहिले फलानु पार्टीको फलानु पोस्टमा हुनुहुन्छ, भोट हालौँ भनिरहनु भएको छ। कमसेकम एउटा टिचर राजनीतिमा आउनु पर्यो भने राजीनामा दिएर आउनुपर्छ, होइन? एउटा सरकारी कर्मचारी राजनीतिमा आउनुपर्छ भने राजीनामा दिएर आउनुपर्छ, पत्रकारले दिनु पर्दैन।
राजीनामा दिएर आउनुपर्छ हो।
म आजबाट पत्रकारितामा छैन, म आजबाट पोलिटिक्समा लागेँ भन्दा त भइगयो। अनि जुन दिन पोलिटिक्स छोडेर आउँदाखेरि म आजबाट पोलिटिक्स छैन, म पत्रकारितालाई इन्डिपेन्डेन्ट पोलिटिक्स गर्छु भनेर पब्लिकले डिक्लेयर गर्न सकिन्न? सकिन्छ नि। यो पब्लिकलाई जानकारी दिने कुरा हो। हामीले त पब्लिकलाई त गुमराहमा राखेका छौँ नि त, पब्लिकको त नाम मात्रै हो,
र त्यसको लागि चाहिँ आफैले नै पहिला सबैभन्दा पहिला सुध्रिनु पर्यो।
आफैबाट सुरु गर्नुपर्छ। बिल्कुल।
हजुर हस्, यहाँलाई धेरै धेरै धन्यवाद, हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, समीक्षा गरिदिनु भयो।
धन्यवाद यो मौकाको लागि। हस्।
हजुर हस्, दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। समृद्धि र शान्तिको अभियान हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्ते।